सबैलाई नमस्कार, टासी देलेक कुजुजङको फ्यामिलो खामरेमो अनि सबैलाई नमस्ते छ है। आज चाहिँ हाम्रो तिनजना साथी यहाँ, हाम्रो राजु सर कालिम्पोङ एसयुएमआईमा टिचर गर्नुहुन्छ, अनि हाम्रो यता भाइ पनि हो, साथी पनि हो, उहाँ सर पनि हुनुहुन्छ, उहाँ पनि एसयुएमआईमा हाम्रो कुन्दन सर, राजु सर। अन्त हाई भनिदिनुहोस् है राजु सर।
हेलो।
मेरो जिग्री दोस्तहरू हो, हाम्रो पछाडिको भाइ पनि हाम्रो ताइक्वान्डोको जिग्री दोस्त, एकदम हाम्रो क्लोजको, एकदम दुःख सुख भएको है र उहिलेको।
मित्रको है।
अनि हामी चाहिँ आज चाहिँ हिजो मैले तपाईँलाई ब्लगमा भनेको थिएँ र आज चाहिँ म केही एउटा यसो घुम्नु चारखोल खानी चारखोल कता कता छ त्यहाँ जाँदैछु हो।
उयो खानी। सिन्जी चारखोल हो बाटोमा।
अब हामी अहिले रेली पुग्यो है। अब यहाँदेखि चाहिँ म उता ब्लग बनाउँदा बिस्तारै बिस्तारै छोटो छोटो देखाउँछु है। ओके, हेर्दै जानु होला। चाहिँ कहाँ पो भन्यो?
यो बाटो त कनेक्ट अब त जोड्यो नि।
यहाँबाट चाहिँ बाख्रीकोटहरू भएर यता भएर बाख्रीकोट चाहिँ पुग्छ, पुग्छ।
बाख्राकोट। बाख्राकोट चाहिँ पुग्छ। त्यो निम्बोङ हो, निम्बोङ।
नयाँ बाटो रहेछ। निम्बोङ, ओ यो पेम्लिङ।
पेम्लिङ पुग्दैन होला।
माथि माथिबाट।
ए, तपाईँलाई म देखाउँदै जान्छु अलिअलि गर्दै है, हेर्दै जानु होला है।
सटक गयो भने फेरि उयो हो तपाईँको।
यता हामी चाहिँ खानीमा पुगिरहेको छौँ। साथी पछाडि आउँदैछ। खानी डाँडा अरे, यता हेल्थ सेन्टर रहेछ यता आएको। यता चाहिँ रेलीदेखिको झन्डै 10 किलो होइन, 5 किलोमिटर छ।
गनाउँदैन धेरै, के भन्छ त्यो कडा। कडा चाहिँ उयो रेस्टमा मात्रै खान्छ, त्यो सब्जी गर्ने खाना हुन्छ। एउटा नि तलबाट।
यहाँ चाहिँ तायाङ 5.4 पाबुङ समलबुङ यहाँबाट जाँदो रहेछ।
यहाँबाट उयो समलबुङ जान्छ यहाँबाट। यहाँबाट चाहिँ सिन्जी।
यहाँबाट चाहिँ अब सिन्जी भन्ने जग्गा पुग्दैछ है हामी है। अब सिन्जी भन्ने जग्गा चाहिँ आज चाहिँ कुहिरो भएकोले गर्दा तपाईँहरूलाई दृश्य त्यति साह्रो देखाउन पाउँदैन होला, तर यो के भन्छ फगी लागिरहेको छ र छेउछेउको चाहिँ तपाईँले नजराहरू चाहिँ म तपाईँलाई देखाउने कोसिस गर्छु।
त्यो पारिको कफेर हो।
उयो चाहिँ कफेर, ए कफेरको पछाडि आएको हामी।
अन्त तलबाट किन?
वाउ, हामी चाहिँ कफेरको पछाडि आएको, हामी तलबाट आएको अघि तलबाट आएको।
आमामा, होइन, सिन्जी नै हो।
के सिन्जी हो? यहाँ त यस्तो बस्तीको बिचमा दोकान थापिरहेको रहेछ।
शुक्रबार हाट हो? ए, कति हाट भयो? सधैँ भयो? ए
खास त हामी त शुक्रबारे हाटमै आएछ नि त।
शुक्रबार हाटमा हामी हेर्नु त यस्तोहरू चाहिँ यस्तो बस्तीतिर पनि यस्तोहरू चाहिँ नेबेजहरू त सिन्जी है।
आमामामामा, हेर तर होइन, नेबेजहरू चाहिँ हेर्न, बेच्नेहरू चाहिँ। यो बजार चाहिँ सिन्जी हो।
सिन्जी बजार पुग्यो हामी।
बजारपट्टि।
ए यस्तो, ए उकालो बाटो। अच्छा,
हामी जानु चाहिँ अहिले यता चारखोल चाहिँ ब्याङ्कपट्टि
यता शङ्कर हाई स्कुल भन्ने जग्गा पुग्यो र यता चाहिँ हामी अब एकछिनमा रहेछ। यहाँबाट चाहिँ हामी हनुमानको मन्दिर रहेछ, एकछिन घुमेर आउने। यता एउटा हनुमानको मन्दिर पनि रहेछ, त्यहाँ हामी जाँदैछौँ। आमा माथि गुरु रिम्पोछेको रहेछ हौ, गुरुको रहेछ त्यो, यहाँबाट चिनिहाल्छ नि।
ए आमा, चिनिदिएको है, हामीलाई बुद्धको भनेको जस्तो लागेको थियो त्यति बेला।
ए तानिहाल्छ यहाँ न, यहाँबाट
आमा,
गुरुको।
के हो यो उयो चाहिँ?
मोबाइल अल्ट्रा 24 हो।
जुलुम रहेछ त है, हेर न त्यहाँको।
ए
हामीलाई हेर न है।
ए देख्दैन नि,
नर्मल त त्यत्रो छ, अन्त त्यो त पुरा तान्दो रहेछ।
तान्छ।
यता हो नि त है। चारखोल फाटक लेखिरहेको छ।
चारखोल फाटक भयो। अब चारखोल फाटकबाट चाहिँ जाने बाटो त जब ए
माथि चारखोल यहीँबाट है?
यही चारखोल हो,
नहीं नहीं, ऊपर वो होमस्टे। होमस्टे ऊपर है ना, यहीं से जाता है।
होमस्टे।
ये सब होमस्टे।
नहीं नहीं, ऊपर है ना वो मूर्ति वाला।
ऊपर है, ऊपर। मेरे को नाम नहीं मालूम है। मूर्तिवाला माथि नै हो।
Okay okay okay. मूर्तिवाला, मूर्तिवाला चाहिँ के हो?
मूर्ति छ नि, शिवको मूर्ति।
ए
यहाँ पनि विमल गुरुङको टाइममा क्या अन्त बिजी आएर बस।
हामी उकालो जाँदैछौँ। यो त छिर्छ, गाडी छिर्छ होला है? ए छिर्छ।
ए छिर्दा छिर्छ। आमा होमस्टे त कम्ती छैन रहेछ त्यहाँ, मजा मजाको।
भयङ्कर छ नि यहाँ।
चलेन भने चाहिँ पालै पिलो बस्छ होला, यिनीहरू पनि आफै।
चारखोल रिसोर्टमा यहाँ होला है। अरे उकालो पनि छ। ए बाटो चाहिँ अलिक रफ रफ रहेछ।
पुरानो हुन्छ त्यो माथिको।
ए
पहिला थिएन।
म्याड म्याक्स टाइपको पनि कुदायो त। म्याड म्याक्स है, ठिकै हो ठिकै। ए ओभर ओभर। यता चारखोल पुग्यो। अब चारखोल यता रिसोर्टहरू कता हो? अब बिस्तारै यहाँ माथि माथि पनि मजाको मजा मजाको रहेछ है। यो जग्गा यही हो क्या? अनि यहाँ उयो पनि रहेछ, घोडाहरू पनि रहेछ। आमामा कलर गरेको छैन रहेछ पुरा।
पहिला कालिम्पोङको रिमोट माथि म्युनिसिपालिटीको माथिपट्टि फरेस्ट अफिस, साइमल दाजु कि साइमल दानियल दाजुहरू सबै उनीहरूको त्यो शासक दाजु सुबोध चाहिँ यिनीहरू चाहिँ त्यहाँबाट कोइला बोक्थ्यो अरे नि।
दानियल भनेको त्यो दाजुभाइ शुभ लोकचन्द हामीसँगै हो नि शुभ। ऊ हेर न यो मूर्ति कस्तो दामी थियो,
त्यही त, यहाँ त कलरै गरेको छैन।
खत्तम भयो। अब यो हेर्नु नि, ए यो हेर त कति
गणेशले नो
आमामा चाइनिज टाइपको रहेछ नि।
खर्च गरेको, हेर्नु लाफिङ।
ए हो रहेछ नि, चाइनिजै रहेछ नि।
उता दामी दामी देख्छ नि।
यहाँ चाहिँ पहिला दामी थियो अरे हो, अहिले चाहिँ यस्तो दामी रहेछ, तर यहाँ मान्छे छैन रहेछ।
मऱ्यो अरे हौ।
यहाँ त यस्तो दामी रहेछ कि, तर यहाँ चाहिँ मेन्टेनेन्स छैन रहेछ हो। अब यहाँ नचलेर हो कि के हो। ओ क्या दामी रहेछ नि अन्त। ए
कस्तो दामी थियो
यो त अन्त मेन्टेनेन्स गरेन रहेछ नि,
मेन्टेनेन्स भएन, छोडेछ
छोडेछ छोडेछ।
हो कि बङ्गालीहरूले चाहिँ नि चोरेको अरे हौ मालिकहरूले चाहिँ क्या।
अँ दामी रहेछ नि अन्त।
त्यो माथिको पनि।
त्योहरू पनि हेर न, त्यो त लिजमा के छ
छ है अन्त
यो चाहिँ गणेश खतुवाला अरे क्या।
ए यस्तो रहेछ हो, तर मान्छे छैन रहेछ। दामी रहेछ नि जग्गा त। हो नि है, यहाँ राम्रो रहेछ नि।
यो फर्ममा हुँदाखेरि चाहिँ म आएको थिएँ कि कस्तो जकजक थियो
म पनि आएको थिएँ। यहाँनिर पनि खाना हुन्थ्यो नि, हामीले खाना अर्डर गरेको नि।
ए
चकचक थियो।
मान्छे चाहिँ बेग्लै रहेछ त्यहाँ माथितिर। यहाँ मूर्ति हेर, मूर्ति नै हेर न कतिको बनाएको।
मूर्ति पार्वती
कफेर
कपेर।
बस्यो त्यहाँ छिम शेर्पाको घरमा बस्नु दियो, त्यो गोठमा दिएको थियो बस्नु कि, त्यहाँ बस्यो। भोलिपल्ट सनराइज हेर्नु आयो। त्यहीँबाट चाहिँ नि यही रिजबाट बाटो उता त्यो कफेर यता हो नि त, यस्तो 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 हुँदै गएर यही डाँडा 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 गएर टाइपको मान्छे भेट्यो हो। खानापिना बिहार रहेछ छेउमा हो, खानापिना सबै हो, त्यो कालिम्पोङकै रहेछ नि त त्यो मान्छे।
लु है दामी आएको छ हाल्छु फोटो हेर्नु।
अन्त त्यहाँदेखिको हामी टिस्टा भ्यालीमा बस्यो होइन, भोलिपल्ट टिस्टा भ्याली भएर
अब हामी पुग्यो है, यता पुग्यो।
त्यसै यो त चारखोल।
यहाँ के भन्छ जग्गा नाम त भुलेँ फेरि। चारखोल रिसोर्टमा पुग्यो, तर यो रिसोर्ट चाहिँ अलिक मेन्टेन भएको छैन रहेछ हो। हामी अर्कोमा जाने बनाएर रहेछ
मेन्टेन बनाइ रहेछ।
यो चाहिँ ओल्डेस्ट हो खासमा।
हो। पुरानो चाहिँ सबैभन्दा लेट दामी थियो अरे यहाँ चाहिँ, तर अहिले चाहिँ अलिकति त्यस्तै रहेछ, मान्छेहरू नभएर।
त्यहाँदेखि ओह्रालो झऱ्यो होइन, त्यो 6 माइलदेखि ओह्रालो ओह्रालो भएको नि खासै ठोकिन्छ भनेर क्या।
च्याउ भएको। अब यता
त्यही बाटो हो, त्यहाँ त जानै पर्छ नि त।
यतै हो। ए यता चाहिँ अघि आउने है।
होइन अहिले सल्लाह गरौँ न अब।
अरे अघि आउँदा त अर्कै थियो त। यहाँ रिसोर्ट घरहरू, भिल्लाहरू, रिसोर्टहरू दामी दामी रहेछ है, एकदमै दामी रहेछ हो।
रेस्टुरेन्ट चाहिँ हुँदैन कि यहाँ
थुप्रै रहेछ, अहिले इम्प्रुभ भइसकेको रहेछ, अब धेरै राम्रो भएको रहेछ।
छेजेलो
ल यता यस्तो रहेछ, होमस्टेहरू, भिल्लाहरू, बङ्गलोहरू त थुप्रो बनाएको रहेछ। म पनि फर्स्ट टाइम आएको।
मान्छेभन्दा बेसी होमस्टे रहेछ भन्दैन।
अन्त मान्छेभन्दा पनि ज्यादा होमस्टे रहेछ यहाँ हो। हाम्रो यहाँ साथीले भन्दैछ मान्छेभन्दा ज्यादा होमस्टे रहेछ, मान्छे बरु देख्दैन रहेछ, साँच्ची होमस्टे पुरा रहेछ हो। होइन त्यो दुइटा मात्रै देख्दैछ मान्छे त हो।
त्यो
होमस्टे होमस्टे मान्छे चाहिँ देखेको छैन, साँच्ची नै हो, त्यो त पक्का हो।
इङ्ग्लिस
यतातिर यस्तो रहेछ। यो चाहिँ अब चारखोल, अनि चारखोल भन्दा कस्तो
ए के स्लो मोसनमा हिँड्दै परेवाहरू पनि
यहाँ चाहिँ गुरुङहरू डोमिनेसन।
रहेछ, पुरै बनाउँदो रहेछ अझै पनि।
यताबाट पनि आउँछ कि, त्यो अघि तल बैदार गाउँ भन्छ कि, तर बाटो रफ छ।
अँ ए अँ ए ए यहाँ चाहिँ चारखोल चाहिँ यस्तो रहेछ, रिसोर्टहरू यो के सानो सानो थुप्रो बनाएको रहेछ, अझै बनाउने थुप्रै रहेछ। र हामी चाहिँ यहाँबाट फेरि फर्केर जाँदैछौँ तलतिर।
राम्रो भयो भने क्या हो है।
यहाँबाट हाइवे आयो है, हाइवे।
त्यो इलेक्सनमा पर्छ।
यो जग्गा नाम त के पो हो?
यो चाहिँ अब यसै हेर्नुपर्छ होइन, यसलाई निम्बोङ फाटक भन्छ,
पेमलिङ फाटक पनि भन्छ हो।
निम्बुङ फाटक अरे, निम्बुङ फाटक है। पेमलिङ निम्बुङ फाटक। पेमलिङ कहाँ हो?
पेमलिङ यहाँ मुनि हो, पेमलिङ यहाँदेखि मुनि पेमलिङ, यता
आमामामा, यता निम्बुङ फाटक हो।
यहाँबाट चाहिँ
निम्बोङ हो
हामी अहिले यता पुगिरहेको छ है।
तुइखिमहरू हुँदै तल क्या
बाख्राकोट
अँ यो चाहिँ तल यो निम्बुङ है,
बाख्राकोट निक्लिन्छ त्यहीँ हो।
निम्बोङ।
यता निम्बोङहरू हो।
तानिदिउँ न है सानो।
त्यो बाटो हुँदै हुँदै त्यो सेलरोटी पुलहरू के भन्छ नि क्या, ब्रिज क्या त
त्यही हो, सेलरोटी खोला
ए अँ सेलरोटी खोला।
सेलरोटी तल त्यहीँ हो,
ए अँ यो चाहिँ निम्बुङ रहेछ।
यहीँबाट जान्छ।
त्यही बाटो।
अच्छा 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 अच्छा।
यो चाहिँ अल्टरनेटिभ रोड भनौँ न भयो सिक्किमको लागि क्या।
अँ
यहाँबाट सबै गएर यहाँ मजाको।
तिमीहरू अब खाने के भएन
आमामा, यहाँ त रुखहरू दामी छ। हामी यहाँ एकछिन रोक्ने है, चियाहरू खाने। यहाँ चाहिँ यस्तो छ, यहाँ हेर्नुहोस् है, यहाँ कहाँ पुग्यो भने छुकिम बाग्राकोट र ओत्लाबारी, त्यहाँ सुबुक मालबजार यता पुगेको छ। र यता हामी के है,
बरु लाभा गए पनि भयो, नगए पनि भयो, गाउँदैमा आउँछ।
अँ हामी के खाउँ हो
उयो हेर्न अन्त अब ग्यास त पाउने भनेको
हेर्नु। चिया त छँदैछ।
खाउ खाउ के मोमोहरू खाउ न तिमी केही
म मोमो खाँदिनँ म।
यस्तो अन्डा बनाऊ च्याप्प तत्तातो
मलाई। उयो एउटा अम्लेट बनाइदिनु, तिम्रो अब कस्तो खान्छ फेरि त्यहाँ छ नि।
अम्लेट
धेरै उयो हो।
हामी यहाँ ए ड्राइभरको
खा पस्ताउने रहेछ, खाएन भने पस्ताउने रहेछ।
ए हो,
जे पनि गर्नु पस्ताउने काम नगर्नु अरे खाएकै पस्ताउलाई।
मैले खान्छु नि।
मजाले चिसो चिसो रहेछ नि।
आज चाहिँ हामी झन्डै 150-200 किलोमिटर चाहिँ घुम्छ होला हो। अनि यता निम्बुङ माथि चारखोल, कफेर, अनि यता माथि के भन्छ लाभा, त्यहाँदेखि गुम्बा डाँडा सबै घुम्ने है घुमेर चाहिँ।
अन्त यिनीहरू आमामा
यो कफेरको माथिल्लो बाटो पो रहेछ त हाम्रो यो माथिल्लो बुद्धको माथि हो नि त।
यही हो। होइन माथिबाट त आउँछ।
अँ कफेर आइपुग्यो है कफेर।
तिमीहरू त भोक लागेको छ भने त यसो कहाँ राम्रो पाउँछ ए हो होइन, त्यसो भने नि
होइन, अहिले त किन भोक लाग्यो?
अँ
यहाँ एकछिन यसले उयो गर्नु है, I love लोलेगाउँहरू खिच्छस् होला नि त।
के जाउँ न तिनजना खिचौँ न। I love कफेरमा आइपुग्यो है। र यता ओ पर रहेछ जग्गा, ओ पर है।
यहाँ चाहिँ सापै
सापै है।
पैसा टक्क दिँदै गर्दा चाहिँ बुद्ध भगवान्ले आशीर्वाद दिन्छ ऊ त्यहाँ त्यो सेन्ट स्टेफेन, सेन्ट स्टेफेन त उयो हो तिम्रो
त्यो स्कुल त यहाँ मुनि है
हामी यता छौँ।
त्यो ठुलो स्कुल होइन, अस्ति एउटा को नेपाल आइडलमा
है। म त यो बनाएर चाहिँ आएको थिइनँ रहेछ हौ यहाँनिर। पहिले त यसको लाइनमा थियो नि त। यो मुनि क्वेसन है।
बाटो चाहिँ खछ अरे।
यो चाहिँ मेन अब यताबाट चाहिँ कफेर जान्छ, यता माथि हो, माथि हो, माथि।
ए अब यो यताबाट चाहिँ रेली,
यहाँ त रेली जान्छ यहाँ मुनिबाट, यता चाहिँ बुधबारी यता तल, अनि यता उकालो चाहिँ हामी गुम्बा डाँडा लाभा जाने बाटो अब यहाँबाट जाने।
ऊ यहाँबाट ऊ बुधबारे, बुधबारेको मात्रै बनेको छैन अरे हौ बाटो। गुम्बा डाँडा
जाने रेली जाने है।
ए हिउँ पर्दैछ, मजा आउँदैछ।
हिउँ पऱ्यो भने त
हिउँ पर्न आँटेको छ, लाभा जाँदैछ हामी। हिउँ त पर्दैन होला हौ, हिउँको भाइ चाहिँ पर्दैन होला हिउँको भाइ।
हिउँ होइन, हिउँको भाइ चाहिँ पर्दैन, पानी यसरी पर्छ यही होइन, यही सिचुएसनमा
अब हिउँ चाहिँ अलिअलि पर्दैछ, सेतो फुसुक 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 गरेर हामी आज
गाडीको अलिक डोरले भेट्यो भने गाडीको धुलो जान्छ नि हौ।
जान्छ नि हो। हिउँ पर्ला जस्तो। औ पानी आयो त निकै दामी। आज चाहिँ भाग्यमा कस्तो छ, अब हिउँ पर्ला जस्तो छ। त्यही त, त्यस्तो भएन है।
तर एकछिन मात्रै हो यो।
दान दिइहाल्नुपर्छ फेरि मुजुरलाई।
फेरि यो उयो रहेछ, यो फिमेल रहेछ।
मेल।
ए।
पुच्छर छोटो छ नि।
भाग्यो साला।
होइन, निस्किँदैछ त्यो टाउको मात्रै खिच्दैन अन्त।
खिच्दैछ होइन।
आयो आयो, बुटी आयो।
आऊ आऊ।
9 माइल भन्ने जग्गा आइपुग्यो है अब चाहिँ।
आम्बो हो, त्यहाँदेखिको हेर।
ल हामी लाभा लाग्दैछौँ, अब लाभा पुग्न आँट्यो यता चाहिँ। तर वेदर चाहिँ पुरै उयो छ, कालो दुस्सो परिरहेको छ। ल ल हेलो, लाभामा आउनु पऱ्यो भने ज्वजलपा सोसोलो। लाभाबाट सिधा घुम्दै तल देख्छु गुम्बा है। लाभा त तल हो है। ए गुम्बाहरू यहाँ छ। हँ? ल हामी यता छ अब एकछिन।
ए त्यो सिप्चु ए।
पकहरू भेट्यौँ है।
त्यहाँ को जान्छ त्यो तल?
अन्त त्यो कसले ऊ तलकोमा एकखेप जाउँ ल, ऊ तलकोमा जाउँ ल।
अँ त्यो अब यो लाभा पनि आइपुग्यो है। हामी लाभा पनि हिउँ पर्ला जस्तो छ, पर्नु त पर्दैन होला।
होइन पर्दैन, अब त उज्यालो भइसकेको छ।
अँ उज्यालो भइसकेको छ। यसो एकछिन घुमेर
उयो पनि छ, उयो उयोनिर।
अँ त्यो चाहिँ
यता लाभामा चाहिँ अब खाना खुवाइ हुँदैछ हाम्रो अब साथीहरूसँग, भाइहरूसँग, साथीभाइसँग बेला बेला मात्रै भेट हुन्छ।
मैले तल हामी त्यो खानीमा क्या, खानीमा पनि लोकल रहेछ सुँगुर कि, अगाडिको खुट्टा र मासु मिलाएर नि 2 किलो गाडीमा राखिरहेको छ।
कहाँनिर रहेछ?
खानी खानी चढेको नि त, ए पाला भएर रेली पाला भएर चढ्यो, खानीमा रोक्दा
ए हजुर, ए यो चाहिँ टिमुरको अचार ल, एउटा चाहिँ
के छ नि।
ए रस टिम्बुरको
टिमुरको अचार।
अन्त त्यो खानीमा रहेछ कि हेर्दै लोकल न लोकल क्या, अन्त सोधेको हो अरे।
ओके। कहाँ ओभर देखेर ब्युटीमा हालेको नि
अन्त खुट्टा पनि रहेछ, खुट्टा र त्यो मासु मिलाइकन 2 किलो उकालेको खाएर।
यहाँ त ब्युटीमा हाल्दैछ, अलिक ह्यान्डसम देख्छ खाएर। अब हामी यता अलगढा लाग्दैछौँ है।
होइन गुम्बा सोध्ने कि रहेछ, गुम्बा जाने
हामी अलगढा हो, के गर्ने, गुम्बा जाने? अँ
लाग्दैन हौ।
होइन हौ, त्यो कम्ती छ हिँड्ने जग्गा किन
अँ
होइन हौ,
बाहिर बाहिर हेरौँ त।
जाउँ न, बाहिर बाहिर गएर आउँ है। अँ चित्त त यहाँ भयो होला। आया। तर मजा आयो एक बात गफ गर्नु है, धेरै दिनको बादमा हौ।
होइन ओ यहाँको लिकमा पनि भयङ्कर रहेछ नि त है त्यो उयो।
को
मजाको लाग्यो मलाई त।
होइन त्यो लेडी त उयो नै होला नि है, त्यो मालिकहरू नै होला नि है, होइन मालिकै होला नि है।
भोटे भोटे सिक्किमी सिक्किमी मारेकै हुन्छ यिनीहरू।
होइन टेबल पुछ्दै थिएँ कि अन्त उसलाई पनि त्यो क्या त्यो काम गर्ने हो भने त यसो दिनु पर्थ्यो कि जस्तो लाग्यो कि, तर मालिकै होला।
अँ होइन मारेको हो।
त्यो गोरुबथान
अब हामी लाभा जाँदैछौँ, लाभामा।
चाबीको हौ त्यो सकेपछि चाहिँ यहाँ खाएको थिएँ कि साह्रै मिठो लाग्यो नि, त्यसले गर्दा नखानु।
हजुर।
ए एकखेप बिग्रियो बिग्रियो बिग्रियो।
यहाँ
अब गुम्बा हामी एकछिन भए पनि है दर्शन त गर्नै पऱ्यो, अब बाहिर बाहिर भए पनि। र लाभा आइरहेको छौँ।
टगे खुल्लै छ ए रहेछ रहेछ।
अँ टगे टगे त लाखुन लाखुन नै छ नि।
अन्त दुईपट्टि छ कि खासमा चाहिँ घुम्नुपर्छ।
अँ घुमेर आइदिउँ भइहाल्यो।
म चाहिँ खुट्टाले चाहिँ यस्तो,
अँ यो त्यो कल्चर ठिक हो, किनभने त्यो लामै होस् जे पनि होस् यसो टेक्नु हुँदैन
म चाहिँ टेक्दिनँ मिलेको त
हो नि। कतिवटा यो बुम्पा हस्टेल
त्यही भन्छ नि।
हिउँ त हो नि है यो, खासमा यो हिउँ नै हो
अन्त अरू बेला पानी नै हुँदैन नि। हिउँ त कहाँ हो?
होइन, मतलब तल आउँदा आउँदा कस्तो पानी हुन्छ नि हिउँ।
सिलगढीबाट आउँदा आउँदा टिस्टामा चाहिँ पानीमा बदली भएको
अँ त्यही भन्नु अब।
यो डाँडाहरू उयो भन्छ नि, यसलाई त रचेला हो कि के भन्छ?
रचेला
अँ उयो त्यो तल क्या ओ रचेला लेखेको छ त यो कि यहाँबाट गाडी पाउँछ लाभाबाट।
ए अँ कहाँ जाने?
रचनाको जङ्गल हो
ए रचेलाको कालिम्पोङ छ। अम्बो
माथि हेर्नु
त्यहाँदेखि क्रस त भुटान त हो।
यो छ नि यसको।
हौ, त्यसले गर्दा चाहिँ ऊ सम काइन्ड अफ नास्तिकै रहेछ कि।
अँ
अब त्यो जुन चाहिँ हिन्दुइजमको रिचुअल्सहरू छ नि, यो परम्परा यस्तोहरूलाई विद्रोह गरेर निक्लेको नि त।
अँ अँ अब उसले त राजशासन छोडेको अन्त ओ अरू त मैले के भन्नु,
सबै अँ एकदम दामी दामी रहेछ है। केही छैन होला नि, हेर्नु हेर्नु।
चिनो चाहिँ लानुपर्छ।
ओ एउटा चिनो हेर्नु। त्यो उयो होइन,
त्यति बाटो छ नि, कस्तो थियो नि है गुफाहरू,
अहिले त राम्रो बनाएको छ त्यसलाई फेरि।
त्यस्तो उकालो।
होइन तर उयो टाँसीको घर चाहिँ देखेको छुइनँ मैले, त्यो देउरालीमा आएकै छुइनँ मैले।
अब भोलि चाहिँ आउँदा ओ आएको छैन है। आमा म कालिम्पोङको पानी चाहिँ सबलाई यहाँ।
पानी छैन हेर्न।
अहिले हामी त्यो उयसमा जान्छ नि क्या, यता पेदुङ जाने साइडमा हुन्छ नि सर, हामी यहीँबाट जाने।
यो चाहिँ लाभा है, लाभा। हामी अहिले रातिको 4 बज्यो र आज चाहिँ हामी दिनभरि कालिम्पोङ साथीसँग घुमिरहेको छौँ है। अब हामी फर्किने, फेरि कहाँ कहाँ पुग्ने हो। यो चाहिँ लाभा गुम्बा, लाभा गुम्बा पनि घुमिहाल्यो है। अब हामी साथी फर्किँदैछौँ। लाभा भएर पनि बिस्तारै लाग्यो है। अब हामी चाहिँ यता लाभाबाट हिँड्दैछौँ होइन। हिउँ झन्डै भेट्यो, किनभने पर्दै रहेछ पानी त्यो हिउँबाट है। यो माइनस छ यता।
टुरेसप।
ओ यो चाहिँ वे टु रेसप भन्ने जग्गा जाने हो। पहिला आज 2006मा म आएको थिएँ, आजभन्दा त्यति वर्ष अगाडि। आज म फेरि यहाँ पुगेछु है। यो चाहिँ कालिम्पोङको सेकेन्ड पानी, यता अघि लाभामा थियो होइन, अब यो चाहिँ एउटा यता। हामी चाहिँ अब लाभाबाट आएर अलगढाको यता पुगिरहेको छौँ है।
यो अहिले त
त्यो नर्थ इस्टर्न एकपल्ट नर्थ इस्टर्न गेम सिक्किममा भएको थियो नि, त्यति बेला कि त्यो चिनो पो
कहाँदेखि घुमेर गएर कहाँबाट आयो है? कति किलोमिटर गयो हामी?
उयो याद गरिनँ नि र बेसी बेसी
50-60 ज्यादा। ए रचेलाको त्यहाँ खिचेको छु तपाईँले।
प्रोफाइल
अब चाहिँ हामी सिएसटी स्कुलको छेउमा 11 माइल पुग्यो।
सिएसटी फाटक हुन्छ
यसलाई चाहिँ सिएसटी फाटक।
यहाँ not bad छ नि दाजु, त्यो उयसहरू आयो तिमी दाजु?
म त आइबस्छु।
ल
ल भेटेँ, फेरि
धेरै धेरै धन्यवाद,
मजा आयो आज।
भेटौँ।
मजा आयो हो।
मजा आयो।
धन्यवाद भन्दैछु।
धन्यवाद। ओ भेट्नु चाहिँ नेक्स्ट आउँदा चाहिँ फेरि त्यति बेला अलिक
ल भेटौँ न। तर अब
अब अर्को जग्गा जानुपर्छ।
स्वर पनि उयो भइरहेको छ, अर्को पालि चाहिँ अब गाउनुपर्छ।
टेस्टिङ अब अर्को पालि सिधै दुई तिनवटा गीत त नि।
अँ ओके, ल ल ल, कहाँ दुई तिनवटा, म त माइकमा छु, म त।
उयो याद रहा।
त्यो चाहिँ कसैले गीत गाइदिनु?
ल ल ल ल ल ल ल, अब रात पनि पऱ्यो हो। अब हामी आजको ट्रिप सके, दामी।
ल है, मजा आयो आजको ट्रिप एकदमै दामी।
रात पऱ्यो।
मेरो पुरानो जिग्री साथी, मेरो प्यारो भाइ कुन्दन भर्खर छोडे।
हस्,
टाँसी साथीलाई चाहिँ अब अलिकति बेसी हिँड्नुपर्ने चाहिँ बनाएको थिएँ, भुल्नेछु मैले हो।
के छैन त्यो त म नोट गरिरहेको थिएँ।
ल
फेरि अर्को पालि भेट्नुपर्छ है।
अब अर्को पालि फेरि अर्कै ठाउँ।
ओके ओके ओके, ल ल ल, ओके ओके, बाई।
ल हुन्छ, बाई।